कोका कौशिकी सङ्गम जल नै हुन् ती तीर्थ सङ्गम हुँदा, कालो मट्टी च होम गरेको ऋषिले होमको खरानी हुँदा। पावन धरतीको पहिलो तीर्थ वराहक्षेत्र अनि कोका र कौशिकीको सङ्गम वराहक्षेत्रमा अहिले हामी आज 2082 साल असोज महिनाको 25 गते समसामयिक विषयमा छलफल गर्दै अवलोकन गरिरहेका छौँ। वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठ, त्यस्तै गरेर वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष तथा वराह दर्शन फाउन्डेसन गुप्तबारा निर्माण समितिका संयोजक रवि कुमार श्रेष्ठ अनि वराहक्षेत्र प्रहरी चौकीका इन्चार्ज चित्रबहादुर बोगटी सर अनि सँगसँगै आदित्य भाइ र म, हामी यहाँ केही यहाँको तत्कालको परिस्थितिलाई हेर्दै अगाडिको लागि योजना बनाउँदैछौँ। यो अस्तिको बाढीले गर्दाखेरि यहाँ केही भौतिक संरचनाहरूमा क्षति पुगेको छ। यद्यपि यहाँ जुन तरिकाले निर्माण भएको थियो त्यो निर्माणको कारणले गर्दा अन्यत्र जस्तो क्षति हुन पाएन, यहाँ त्यो एउटा खुसीको कुरा हो। र अब अहिले तत्कालको लागि पर्सि अब मेला आउँदैछ, यहाँनिर तल झर्नको लागि कसरी बाटो सहज बनाउने, नगरपालिकाहरूसँग कसरी, राज्यसँग कसरी समन्वय गर्ने भन्ने बारेमा पनि कुरा भइरहेछ भने अब यतापट्टि हामीले यो सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभएको बेलामा र सँगसँगै ज्ञानेन्द्र बहादुर कार्कीज्यूको पनि महत्त्वपूर्ण योगदान छ। यो चाहिँ जुन प्रोटेक्सन वाल लागेको थियो, यो प्रोटेक्सन वालले तल नदीले खोतल्दै आउँदाखेरि त्यसलाई रोक्ने काम एकदमै राम्रोसँगले गरेको छ। यसको कारणले गर्दा वराहक्षेत्र धेरै जोगिएको छ। सँगसँगै गुठी व्यवस्थापन समितिको सक्रियतामा र विशेष गरेर अध्यक्ष भक्त श्रेष्ठज्यूको सक्रियतामा, समितिकै सम्पूर्ण पदाधिकारीहरूको सक्रियतामा, श्रमदान अनि भक्तजनहरूले गर्नुभएको सहयोगबाट यो जुन सिँढी बनेको छ यसले पनि धेरै राम्रो काम गरेको छ वराह क्षेत्रलाई बचाउनको लागि। र हाम्रो माथि बराकुण्ड के अरे श्राद्धस्थलमा पनि यसपल्टको बर्खाले थोरै केही क्षति गरेको छ भने अब अहिले वराह क्षेत्रलाई राम्रोसँगले जोगाउनको लागि यो परको जुन कुइनेटो देखिरहनु भएको छ कोका पारी हो, यो कुइनेटोले यो गरुड शिला पनि हो। हाम्रो मन्दिरको पूजा गर्दाखेरि परम्परागत रूपबाट त्यहाँ गरुड भगवान बस्नुहुन्छ भनेर पूजा गर्ने परम्परा छ। त्यो गरुड शिला पर्वतले चाहिँ धेरै जोगाइरहेकोमा अब बिस्तारै बिस्तारै त्यो पर्वत खिँदैछ। त्यो पर्वतलाई कसरी बनाउने भन्ने बारेमा पनि हामीले परामर्श गरिरहेका छौँ। र सँगसँगै अब पर्सि मेला आइरहेछ, त्यो मेलालाई कसरी सुव्यवस्थित गर्ने भन्ने बारेमा पनि चिन्ता छ। र भक्तजनहरू यहाँहरू जो जहाँ हुनुहुन्छ यो भिडियोहरूलाई जसरी हेर्दै हुनुहुन्छ अथवा वराहक्षेत्र आउनु भएको छ, यहाँहरूले आफ्नो ठाउँबाट वराह क्षेत्रको लागि के गर्न सकिन्छ, धन दिएर, मन दिएर, कतै भनिदिएर जसरी पनि सहयोग गर्न सकिन्छ सहयोग पनि पुर्याइदिनु होला। हामी यो आग्रह पनि गर्दछौँ। र अबको हाम्रो एकदम महत्त्वपूर्ण कार्य भनेको त्यो गरुड शिला पर्वतको संरक्षण गरेर सिधा कोशी नदीको बहावलाई वराहक्षेत्र मन्दिरमा ठोक्किन नदिने बनाउनु पर्छ। त्यसको लागि पनि तपाईँहरूले आफ्नो ठाउँबाट पुर्याउने सहयोग पुर्याउनु हुनेछ भनेर हामी यहाँहरूसँग आग्रह पनि गर्दछौँ। अब एउटै भिडियो भक्तहरूले धेरै लामो हेर्नुहुन्न कि, त्यही भएर मैले केही कुरा राखेँ। त्यस्तै गरेर अब अध्यक्षज्यू, कोषाध्यक्षज्यू र सँगसँगै अब स्थानीयहरूबाट पनि हामी यहाँहरूलाई वराह क्षेत्रको बारेमा केही न केही जानकारीहरू हामी गराइ नै रहनेछौँ।